बसिरहेको छ, दिनकाटीहरू पुरा छामेर बसिरहेको छ। अन्त कसको हो चढेर जान्छु भनेर थपक्कसँग चढेछ। चढेपछि त कुदेको कुदेकै धनकुटे खोलातिर झरिहाल्यो
के चाहिँ घोडा कि?
ऊ घोडा। ऊ माथिबाट चढेछ, तलबाट तम्बरगढतिरबाट ए ल्याइस् क्या ऊ भन्छ तलबाट।
रोकिँदैन।
ल्यायो ल्यायो, साह्रै बदमासी छ, आयो माथिसम्म आऊ न लिन भनेर भनेछ।
कसले चाहिँ चुडेलले कि?
त्यो घोडाले चाहिँ त्यसो भन्न थालेछ। अन्त
ए,
पेट्रोलमा यसरी उज्यालो बालेर उनीहरू खोज्न आए, ला मलाई त अब सकेछ भन्नुभयो। धङ्गेराबाट ठ्याप्पै समातेर गाई झर्नेछ, त्यो घोडाले थाहा पाएन घोडा। अहिलेसम्म मैले रातो जन्डिस चाहिँ दुईजनालाई भेटाएँ, तर रातो जन्डिस चाहिँ फुक्दाखेरि नाकबाट खुन टपटप जुन्छ। अहिले 98 6 22 61 44।
दर्शकवृन्द नमस्कार, हाम्रो मिडियामा तपाईहरुलाई स्वागत छ।
नमस्कार,
हामीसँग एकजना बुवा हुनुहुन्छ। आज हामी अनौठो भिडियो लिएर आएको छौँ यहाँ। कस्तो भिडियो भन्दाखेरि यो नदेखिने तर विश्वास गर्नै पर्ने खालको जुन भिडियो लिएर आएको छौँ। हामीसँग एकजना यहाँ बुवा हुनुहुन्छ। उहाँ बुवाले चाहिँ चुडेलको विषयमा अनुभव उहाँले सुनाउनु हुनेछ। चुडेल हुन्छ कि हुँदैन भन्ने कुरा उहाँले गर्नुहुनेछ। बुवा नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँले आफ्नो परिचय दिइदिनुहोस् न।
म ज्ञानबहादुर कार्की। हजुर,
जस्तै हामी आज चुडेलको विषयमा तपाईँसँग कुरा गर्छौँ।
7 बजीदेखि उता गइसकेपछि 10 बजीसम्म चाहिँ उसको शक्ति हुन्छ। त्यसको नतिजा अब धेरैजसो चाहिँ छोरी मान्छेमै भेटेको छु मैले चाहिँ। दुईपट्टि चुल्ठा बाटेर चाहिँ एकदम राम्री न राम्री भएर त्यसरी आउँछन्। अब उसले भरिसक्कै चाहिँ फकाउँछ, लभ गर्नै खोज्छ। अगाडि चाहिँ मान्छे राम्रो हुन्छ, पछाडि चाहिँ खोक्रो हुन्छ। उसले सम्पूर्ण उसको अङ्ग चाहिँ जम्मै छोपेको हुन्छ, लुगा लामो लगाएको, खुट्टा देखाउँदैन।
अनि खुट्टा देखिँदैन बुवा? खुट्टा चाहिँ कस्तो हुन्छ त्यसको?
खुट्टा हाम्रै जस्तो हुन्छ हुन चाहिँ, तर उसले खुट्टा देखाउँदैन।
अन्त उसले नदेखाएपछि तपाईँले कसरी थाहा पाउनुभयो त हाम्रो जस्तै हुन्छ भनेर?
उसको पाइला देखाउँछ नि त, पाइला त
पाइला।
पाइला चाहिँ हुन्छ होइन?
पाइला प्रत्यक्ष देखेको।
तपाईँ आफूले प्रत्यक्ष देख्नुभएको कहिलेको घटना हो यो?
यो 28 सालको घटना, 28 साल।
28 सालको। त्यति बेला त तपाईँ पनि युवा अवस्थामा हुनुहुन्थ्यो।
यो थियो।
के कस्तो लाग्यो तपाईँलाई त्यो सुरुमा पहिलोचोटि तपाईँले देख्दाखेरि के लाग्यो?
पहिले देख्दाखेरि चाहिँ आफ्नै साथी जस्तो लाग्यो।
साथी लभ गरौँ गरौँ जस्तो लाग्यो, राम्री एकदम।
साथी जस्तो लाग्यो। त्यति बेला बिहे पनि गरेको थिएन, होइन, हिँड्न त हिँडिएन, तर त्यसरी आउने आउने साथी जस्तै हुने, खाना खाँदा पनि यता यतातिर बसिरहने, के खानुहुन्छ के ल्याइदिउँ भन्ने,
बा हिँड्नु पनि भयो कि? मान्छे जस्तै हुन्छ सेम।
मान्छे सेम।
ल तपाईँलाई घटेको घटना चाहिँ हामीलाई सुनाइदिनुहोस्, के के भयो?
के के भएको थियो?
अनि एउटा साथी थियो, अब सँगै बस्यौँ है, म त त्यहाँ पो जानुपर्ने छ। अनि त्यस्तो भइसकेपछि साथी त दिदी गरेर जान्छु भन्यो, 9 बजी बेला भइरहेको थियो।
हजुर हजुर।
फुत्त निस्किँदाखेरि त उसले त ठ्याक्कै घोडा भएर ऊ जे पनि हुनसक्छ, फेरि
ए जे पनि बन्ने।
जे पनि हुनसक्छ, ठ्याक्कै घोडा भएर अगाडि बसिरहेको छ, दिनकाटीहरू पुरा छामेर बसिरहेको छ। अन्त कसको हो चढेर जान्छु भनेर थपक्कसँग चढेछ। चढेपछि त कुदेको कुदेकै धनकुटे खोलातिर झरिहाल्यो
के चाहिँ घोडा कि?
ऊ घोडा। ऊ माथिबाट चढेछ, तलबाट तम्बरगढतिरबाट ए ल्याइस् क्या ऊ भन्छ तलबाट।
रोकिँदैन।
ल्यायो ल्यायो, साह्रै बदमासी छ, आयो माथिसम्म आऊ न लिन भनेर भनेछ।
कसले चाहिँ चुडेलले कि?
त्यो घोडाले चाहिँ त्यसो भन्न थालेछ। अन्त
ए,
पेट्रोलमा यसरी उज्यालो बालेर उनीहरू खोज्न आए, ला मलाई त अब सकेछ भन्नुभयो। धङ्गेराबाट ठ्याप्पै समातेर गाई झर्नेछ, त्यो घोडाले थाहा पाएन, घोडा गइगयो।
त्यता उनी सबै आएर खोजेर कहीँ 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 भेटे, फर्केर गए। बिहान उठ्दाखेरि त जहाँ चढेको त्यहीँ घाउराको हाँगो चाहिँ समातिराखेको बेहोसमा मान्छे। अन्त जहाँ चढेको त्यहीँ नै धङ्गेराको हाँगो समातेर साथी त मुर्छा परेर लडिरहेको छ, इन्तु जिन्तु केही पनि न,
बेहोस अवस्थामा
बेहोस अवस्थामा। अनि मार्गको कुमालेलाई ल यसले चाहिँ निको पार्छ भनेर अनिखेरि मार्ग आएर मार्गबाट कुमाले लगेर उपकार गर्यो। 3 दिन उपकार गरेपछि नि होस फर्क्यो, उसको होस फर्क्यो, जाति भयो मान्छे चाहिँ बाँच्यो।
मान्छे चाहिँ जाति भयो।
त्यति बेला 200 रुपियाँ दिएर त्यसलाई शिर उठाए। अनि त्यस्तोसम्म गर्छ। सुतिरह्यो भनेदेखि हामी जिस्क्याएको जिस्क्याइ गर्छ, जिस्क्याएको जिस्क्याइ गर्छ। अनि त्यो चाहिँ थाहा पाउनु के गरी भन्दाखेरि त चर्खाभरि धागो बेरिराखौँ, उसले थाहा नपाइकन आउँछ, सुत्छ।
ए
अनि थपक्कसँगले त्यसलाई पहिल्याउनको लागि अनि थपक्क चुल्ठामा धागो बाँधियो, अनि आफू पनि सुत्यो, ऊ पनि सुत्छ, सँगै सुत्छ। अनि बिहान उठ्दाखेरि ऊ हुँदैन। अनि उठेर जान्छ, त्यो धागो फेरि रे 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 फुक्दै जान्छ। अनि बिहान उठेर पहिल्याउँदै जाँदाखेरि त चियान गाडीमा पसिरहेको धागो त
ए त्यो पत्ता लाउनु चाहिँ।
पत्तो लाग्यो। अनिखेरि त्यो चियान गाडीमा पसिरहेको रहेछ धागो। अनि त्यो खनेर हेर्दाखेरि त हड्डीको कुर्को यतिको कुर्को रहेछ।
ए
त्यो हड्डीको कुर्कामा बाँधिएको यो यस्तै यस्तै औँलाकै कुर्को हो, यस्तै औँलाको कुर्कामा बाँधिराखेको।
हजुर हजुर। भनेपछि त्यो
त्यो हेर्नलाई तपाईँ पनि जानुभयो?
गयौँ त, गयौँ, गयौँ।
ए तपाईँ आफै पनि जानुभयो?
अनि अब थाहा पाउने अर्को कुनै उपाय छ त? अहिलेको जमानामा अब चर्खाहरू पनि हुँदैन, नभएको अवस्थामा चाहिँ त्यो चुडेल नै हो भनेर कसरी थाहा पाउने?
अहिले त अब किन हुँदैन, चर्खाहरू प्रशस्त छन् नि,
सबैको घरमा हुँदैन, ल्याउनु पर्यो।
ल्याउनु पर्यो, ल्याउनु पर्यो त्यसरी।
त्यो बाहेक अर्को उपाय छैन।
अर्को धागोले हुँदैन?
अर्को धागोबाट पनि हुन्छ, टोटा टोटा धागो कलमा फेरिने, जति उहिन्छ त्यति फुक्ने चाहिँ हुनु पर्यो।
र त्यसपछि पनि तपाईँले त्यस्तो कुनै देख्नुभयो, भेट्नुभयो?
पछि यहाँ बेतनामा पनि एकखेप चाहिँ भेटाएँ मैले।
तपाईँ आफैले भेटेको प्रत्यक्ष के भएको थियो यहाँको पनि बताइदिनु न।
मैले आफैले, म आफै यहाँको चाहिँ गाडी दुर्घटना भयो। गाडी दुर्घटना भइसकेपछि त्यहाँ एकजना नेवारनी मरिन्, एकदम राम्री केटी। केटी मरेपछि त्यो चाहिँ त्यसरी देखियो। म राति हुँदी पानीको आवश्यक पर्दाखेरि अनि यता ततिर लान्थेँ।
हजुर।
अनि त्यो थुन्न भएर आउँदाखेरि त राम्री केटी, ल यही हो आशा आशा भन्थे। अनि त्यो आशा नै हो।
तपाईँले देख्नुभएको कहिलेको घटना हो यो?
देख्यो। यो त 42 सालको होला।
42 सालको। त्यहाँदेखि यता चाहिँ तपाईँले त्यस्तो थाहा छैन
त्यहाँदेखि देखाएको छैन।
जो देख्नुभयो नि आशा, तपाईँको संवाद भयो।
भनेपछि यो
देखियो।
के कुरा भयो?
होइन, बोलचाल चाहिँ भएन।
भएन।
भनेपछि बोलचाल भएन यहाँ चाहिँ।
यहाँ चाहिँ बोलचाल भएन।
माथि पहाडमा चाहिँ निकै सँगै सुतेर सँगै खाने गर्नुभयो, रमाइलो त गर्नु भएन।
पहाडमा चाहिँ मेरो पनि अब म सानैदेखि म बैरागी हुँ।
हो।
म 7 वर्षदेखि मैले अर्काको जिउ फुकेर हिँडेको।
ए
त्यस कारणले मलाई अगाडि नै थाहा हुन्छ।
यो बैदाङ्गीको चाहिँ के के हुन्छ यसको चाहिँ मन्त्र कस्तो खालको धामी र बैदाङ्गी के?
बैदागी जान्ने हुन्छ नि।
के के गर्नुहुन्छ जस्तो तपाईँहरूको आफ्नै अब मन्दमहरू होला उपचार?
मन्दमहरू अब जस्तै जग्गाको माटो मारेछ भने जग्गाको माटो जगाउने, घरमा तर्साउने गर्ने छ भने घरको भूत प्रेतहरू त्यसरी आउने, स्याहा जागित्रहरू आउने, घर बाँधिदिने, किटले बाँध्ने, त्यो ठगी खाने धामी छ, 6-6 महिनामा चिन्ता बस्ने छ भने भलाएका किला ठोक्छ।
ए
त्यो चरी खाने छ भनेदेखि भलाएको किला ठोकेपछि 6 महिनालाई हुन्छ, 6 महिनादेखि फेरि चिन्ता बस्ने बेला आइहाल्छ।
ए ए
त्यो किट चाहिँ जपेर ठोके 4 सुरमा 4वटा, अनि ढोकाका सिधा एउटा 5वटा किट ठोकेपछि चाहिँ त्यो घर नभत्किन्जेल हुन्छ।
उपचार विधि म यो जन्डिसको चाहिँ ग्यारेन्टी साथ गर्न सकिन्छ।
ए ग्यारेन्टी साथ गर्नु।
जन्डिस जाँच्न सक्छु।
हजुर
रातो जन्डिस हुन्छ, कालो जन्डिस हुन्छ, हरियो जन्डिस हुन्छ, जम्मा 14 खालका जन्डिस हुन्छन्।
कालो जन्डिस
हजुर।
14 खाले।
14 खालका जन्डिस हुन्छ।
मान्छेलाई प्राय लाग्ने जन्डिस चाहिँ कुन हो?
जन्डिस लाग्ने पहिले चाहिँ पहेँलो धेर लाग्थ्यो, अहिलेसम्म मैले रातो जन्डिस चाहिँ दुईजनालाई भेटाएँ। तर रातो जन्डिस चाहिँ फुक्दाखेरि नाकबाट खुन टपटप हुन्छ।
ए फुक्दाखेरि जुन
ए फुक्दा फुक्दै।
फुक्दा फुक्दै यो नाकबाट चाहिँ टपटप हुन्छ, यो आँखाको खुन, आँखामा खुनै खुन हुन्छ, आँखा
ए
अनि पहेँलो जन्डिसको चाहिँ
पाके जस्तो हुन्छ। पहेँलो जन्डिसको चाहिँ हुँदैन, तर पहिला पालि फुकेका दिन चाहिँ 24 घन्टासम्म चाहिँ निकै रमाइलो लाग्छ, खुन झिके जस्तै हुन्छ। अनि अर्कोपल्टदेखि चाहिँ केही पनि हुँदैन।
कति दिनमा निको हुन्छ यो जन्डिस फुकेपछि?
तपाईँले
जन्डिस अब कति पोइन्ट छ, 12 पोइन्टसम्म चाहिँ 15 दिनमा निको हुन्छ। 18 पोइन्ट भइसकेपछि 22 दिन हो। 18 पोइन्टभन्दा माथि गएछ भने 32 पोइन्टसम्म चाहिँ निको पारेको छ।
ए 32 पोइन्टसम्मको निको पार्नुहुन्छ फुकेरै,
फुकेर
तर
के औषधि खानु
म
कति पोइन्ट
पर्दैन?
औषधि
छ भनेर थाहा पाउनलाई त हस्पिटल जानु पर्यो।
पोइन्ट थाहा पाउने
होइन, म यी नै यति हुन्छ भने सबै थाहा
हेरेर थाहा हुने।
ए आफैले भनिदिनुहुन्छ?
आफैले म भन्नु तपाईँलाई यति भयो, यस्तो भयो। अब अर्को कुरा के सोध्नुहुन्छ, खुन मान्छेको जन्मिएदेखिको 10-10 वर्षमा उसले लेभल फेर्छ। अहिले 98 6 22 61 44 8,
फेरि एकपटक भनिदिनुहोस् न।
98 6 22 61 44 8,
भनेपछि यो बेलबारीमा पर्यो होइन,
बेलबारी नगरपालिका वार्ड नम्बर 4।
4मा। जस्तै तपाईँको उपचार गरेको शुल्क कति लिनुहुन्छ, सेवा शुल्क?
घरमा आएको 600 लिन्छु, एक खेप गरे बराबर।
हजुर
जाँचेको पैसा लिँदिनँ। छ भने छ भनिदिन्छु, छैन भने छैन भनिदिन्छु।
तपाईँलाई चाहिँ आफूले बोलाउन चाहनुभयो भने यहाँको सम्पर्क नम्बर पनि हामीलाई छोडिदिनु भएको छ, स्क्रिनमा राख्छौँ, तपाईँले सम्पर्क गर्नुहुन्छ होला।
हजुर हुन्छ,
हस्, धन्यवाद।
है त, हस् हस्।
ल ल ल, धेरै धेरै धन्यवाद तपाईँलाई।